आज पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। बोलेको खै त आज चाहिँ दुईजनाको साथमा म चाहिँ यसो राउन्ड मारिदिनु पर्यो है। अनि यहाँनिर बहिनी र भदैनी छ, माथिल्लो घरको बहिनी र भदैनी चाहिँ मेरै हो। अनि अब अरू बेलामा भएको भए त अब बुढाबुढीसँगै हुन्थ्यो। मिस you so much बुढो। तपाईँहरूलाई कतिको याद आउँछ हो आफ्नो, तपाईँहरू हुन्छ नि त कतिपय आफ्नो दुईजना विदेशमा पुग्नु भएर आफू घरमा बस्नुभएको साथीहरू कति धेरै हुन्छ नि त। मेरो त तै पनि नेपालमै हो नि त, तर पनि छुटेर बस्दा होइन, सँगै बसेको बानीले छुटेर बस्नु पर्दा चाहिँ मलाई चाहिँ छुटेर बस्दाखेरि अब महिनाको एकचोटि छुट्टीमा त आउनुहुन्छ, तर पनि छुट्टीमा आउनु भएर एकैचोटि फर्किनु भन्दाखेरि चाहिँ मलाई त एक महिना पनि वर्षौँ कुरेको जस्तो हुन्छ क्या। तपाईँहरूलाई चाहिँ कतिको मिस हुन्छ, तपाईँहरूलाई आफ्नो बुढा चाहिँ कतिको याद आउँछ साथीहरू, यसो कमेन्ट गरौँ ल। मलाई चाहिँ धेरै नै याद आउँछ होइन। अब हामी दुईजना चाहिँ एकदमै सँगै हिँडेको हुन्छ नि त जहाँ गए पनि, त्यही भएर पनि होला होइन। एक महिनाको छुट्टीमा जम्मा 2 दिन 3 दिन छुट्टी हुन्छ, हिँड्न त हिँड्छौँ है त्यो बेलामा नि, तर भ्लग चाहिँ बनाउन पाउँदैनौँ साथीहरू। आज चाहिँ होइन शीतलमा निस्केको एकछिन हामी दुईजना मात्रै हिँड्छौँ। यता चाहिँ पुरा धान रोपिसकेको छ। काम सक्यो अङ्कल?
ए बहिनी, काम सकियो।
यहाँनिर धान रोप्ने प्रोग्राम भइराखेको छ। अनि अङ्कल यो कुकुर त कस्तो हेर्नु न, हावा खानु भन्नु भनेर। यता चाहिँ धान रोपेर पुरा रोपाइ सकिसकेको छ साथीहरू। त्यही भएर एक राउन्ड मारिदिउँ। मेरो साथमा दुईजना बेबीहरू छन् है। अनि म चाहिँ के भनौँ हो साथीहरू, अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरूको खबर के छ? अनि आज भ्लग बनाउँदै घुम्दै है, धेरै तलसम्म चाहिँ नजाउँ होला, हामी यहीँनिर भए पनि। यतातिर धान रोपिसकेको हेर्नु न, तपाईँहरूकोतिर धान रोपाइ सुरु भइसक्यो साथीहरू। यता चाहिँ हामी बसेकोतिर गनाएको, हामी बसेकोतिर चाहिँ धान रोपेर सकिसक्यो, लगभग लगभग हरियो पनि भइसक्यो। ऊ तलसम्म जान्छौँ। तिमीहरू नि बोल न, तिमीहरू के बोल्ने, आऊ यहाँ आऊ छिसल आऊ, तिमी के बोल्ने बोल ल छिसल आऊ यता ल बोल न, भन न। यो चाहिँ मेरो माथिल्लो घरको बहिनी है, बहिनी मक्कन स्या हो नि, फेरि नन्द पप्पी यही गनाएको रहेछ, काग मरेको रहेछ। हामी चाहिँ एकदम गनाएको रहेछ, एकदम शीतल भइराखेको छ। दिउँसो चाहिँ एकदमै घाम लागेको छ भने आज भोलि होइन पानी चाहिँ परेको छैन। अनि यतातिर चाहिँ पानी नपरेर आधा आधा बाँकी छ, त्यो सब रोपिसक्यो, धान रोपिसक्यो। अब घरको चारोमा जाउँ होला है। म तपाईँहरूलाई पुरा अब धान रोपिसकेको खेतमा पुरा तपाईँहरूलाई घुमाइदिइरहेको छु है साथीहरू। यता चाहिँ धेरै नै हरियो भइसकेको छ है। कस्तो माटोमा खेल्न गएको तिमीहरू नपढिकन तिमीहरू यता आइरहेको छ। यतातिर चाहिँ पुरा हरियो देखिराख्नु भएको छ नि त। यतातिर चाहिँ अस्ति नै रोपिसकेको खेत। भिडियो बनाउँदै अब घरमै बनाऊँ भनेको त्यही घरमा मात्रै भिडियो बनाउनु। अनि म चाहिँ फ्रेस हुनको लागि निस्केको बाहिर हावा खानको लागि, त्यही भएर है साथीहरू भिडियो बनाएको। तलसम्म जाउँ अनि त्यहाँदेखि फर्क्यौँ। मोबाइल चाहिँ पुरा हल्लाइरहेको छु है साथीहरू। ओइ नजाउ न तिमीहरू कता कता गएको के, यिनीहरू त कस्तो। साथीहरू तपाईँहरूकोतिर चाहिँ धान रोप्यो कि रोपेन? यता हामी बसेकोतिर चाहिँ धान रोपिसकेको छ है। म भिडियो लङ भिडियो हालौँ भनेर मात्रै हो म यसरी हिँडिरहेको। खासै भिडियो बनाउनु पर्ने खासै केही कुरा त थिएन, तर म हावा खान पनि निस्क्यौँ।
देखि त नजाउँ होला हौ तल त। बोला है। हेलो, मेरो भिडियोलाई माया गरिदिनु।
दिदी हेर्नु न।
छोड्न। म चाहिँ यहाँनिर
यहाँबाट।
यहाँ चाहिँ कस्तो मिठो बस्न आएको फुलहरू झरिरहेको रहेछ है साथीहरू। हामी चाहिँ यहाँनिर के भन्छ आली आलीमा हिँडिराखेको छ। यहाँनिर धानको बिउ देखाउनको लागि मात्र आएको साथीहरू। धानको बिउ देखाउनलाई आएको मात्रै हो साथीहरू। आइयो म बसेँ। धानको बिउ ए असारमा मात्रै रोप्छ नि त हाम्रोतिर त, यतातिर चाहिँ रोपिसकेको छ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ धानको ब्याग अझै बाँकी छ, अझै रोप्नलाई बाँकी होला, पानी नपरेर है। पानी परेको भए चाहिँ अस्ति नै सकिसक्थ्यो होला होइन। अब चाहिँ हामी घुमिसकेर सक्यौँ, हावा पनि खायौँ अनि मनलाई शान्त पनि बनायौँ। अब चाहिँ आजको भिडियो चाहिँ आज चाहिँ हामी होइन, आज चाहिँ हामी तिनजना घुम्न आएको होइन, हावा खान आएको। अनि आजको भिडियो चाहिँ हामीले हावा पनि खायौँ, हामी रेस्ट, हामीले अब हामी फ्रेस पनि भयौँ। त्यही भएर आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु साथीहरू।